आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता the reality.
आध्यात्मिक कार्यक्रम वास्तविकताको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार, जय मसीह। दर्शकवृन्द, आज पनि हामी कार्यक्रम वास्ताविकता लिएर उपस्थित भएका छौँ। यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम हेरेर हामीलाई माया गर्नुभएको लागि धेरै धेरै धन्यवाद छ। कार्यक्रम वास्ताविकता हरेक हप्ता शनिबार ठिक यसै समय यहाँहरूले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यस कार्यक्रममा यहाँहरूले सुमधुर आत्मिक सङ्गीतको साथमा हृदयस्पर्शी सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौँ यो मिठो आत्मिक सङ्गीतबाट। अबको प्रहरमा हामी हृदयस्पर्शी बाइबल सन्देश सुन्न गइरहेका छौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्ताविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ, जो परमेश्वर सृष्टिकर्ता मात्र होइनन् तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्ताविकता बाइबलमा आधारित वास्ताविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पाप र उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही हप्तादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। यसभन्दा अघिल्लो सन्देशको शीर्षक थियो येशूमा नयाँ सृष्टि। येशूमाथि विश्वास गरेर जसले नयाँ जीवन पाएको छ उसको जीवनमा एउटा ठुलो परिवर्तन आएको हुन्छ। त्यो परिवर्तन हृदयको परिवर्तन हो। त्यो परिवर्तनको बारेमा मैले मुख्य तीनवटा कुरा बताएको थिएँ। पहिलो, येशूमा नयाँ सृष्टि। नयाँ सृष्टि भन्नाले नयाँ हृदय र नयाँ आत्माको कुरा हो र यो सम्पूर्ण जीवन नयाँ हुने कुरा हो। दोस्रो, येशूमा नयाँ सम्बन्ध। जसले येशूमा नयाँ जीवन पाएको छ परमेश्वरसित उसको नयाँ सम्बन्ध स्थापित भएको छ। अब परमेश्वर उसको पिता हुनुहुन्छ र ऊ परमेश्वरको सन्तान बन्दछ। तेस्रो, येशूमा नयाँ सेवा। येशूमाथि विश्वास गर्ने प्रत्येक मानिसले नयाँ सेवा पाएको छ। त्यो सेवा मिलापको सेवा हो। मानिसहरूलाई येशूद्वारा परमेश्वरसित मिलाप गराउनु र मानिस मानिसका बीचमा मिलाप गराउनु एउटा ठुलो सेवा हो। आजको सन्देशको शीर्षक छ येशूमा नयाँ बाटो। आजको सन्देशको निम्ति बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 7औं अध्यायको एउटा खण्डबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। यस खण्डमा येशूले दुईवटा ढोका र दुईवटा बाटोको बारेमा बताउनु भएको छ। एउटा ढोका फराकिलो र बाटो सजिलो छ र त्यहाँबाट पस्नेहरू विनाशमा पुग्छन्, तर अर्को ढोका साँगुरो छ, त्यहाँबाट पस्नेहरू जीवनमा प्रवेश गर्दछन्। फराकिलो ढोकामा पुर्याउने धेरै बाटाहरू छन् जुन मानिसहरू आफैले बनाएका हुन्छन्। धेरै मानिसहरू त्यही बाटोबाट हिँड्दैछन्, तर साँगुरो ढोकामा पुर्याउने बाटो कठिन छ र एउटै छ। त्यो बाटोले मानिसलाई जीवनमा पुर्याउँछ। त्यो बाटो येशू आफै हुनुहुन्छ। नयाँ बाटोको बारेमा अहिले म मुख्य चारवटा कुरा बताउन गइराखेको छु। पहिलो, त्यो नयाँ बाटो जीवनको बाटो हो। येशू जीवनको बाटो हुनुहुन्छ। येशूले भन्नुभयो, जीवन म नै हुँ। यसको अर्थ यो हो कि येशू नै जीवनको स्रोत हुनुहुन्छ। येशूमा भएको जीवन अनन्त जीवन हो। त्यो अनन्त जीवन उहाँले उहाँमाथि विश्वास गर्ने हरेकलाई दिनुहुन्छ। उहाँले दिने जीवन प्रशस्तताको जीवन हो। येशूले भन्नुभयो, चोर त चोर्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। येशूले दिने जीवन आत्मिक जीवन पनि हो। आत्मिक जीवन दिनदिनै जिउने जीवन हो। येशूमाथि विश्वास गर्ने हरेकले पवित्र आत्मा पाएको छ। पवित्र आत्माले मानिसको जीवनलाई परिवर्तन गर्नुहुन्छ, उसलाई शान्ति दिनुहुन्छ, शक्ति दिनुहुन्छ र उसलाई डोर्याउने काम गर्नुहुन्छ। पवित्र आत्माले उसलाई जुन बाटोमा डोर्याउनुहुन्छ त्यो बाटोमा ऊ हिँड्न पर्छ। त्यो जीवनको बाटो हो। दोस्रो, त्यो नयाँ बाटो सत्यको बाटो। वास्तवमा सत्य एउटै हुन्छ। मानिसले सत्य चिन्नुपर्छ र त्यही सत्यको बाटोमा हिँड्नुपर्छ। येशूले सत्यको बारेमा शिक्षा मात्र दिनु भएन, तर उहाँ आफै सत्य हुनुहुन्छ। संसारमा धेरै धर्मगुरुहरू आएर सत्यको बारेमा शिक्षा दिएका छन्, तर उनीहरू आफै सत्यको खोजमा थिए र अहिले पनि छन्। सत्यलाई नचिनेका कारण मानिसहरू भ्रममा परेका छन्, गलत व्यक्तिको पछि लागेका छन्, गलत कुरामा विश्वास गर्दछन्, गलत सिद्धान्तलाई पछ्याउँछन् र गलत बाटोमा हिँड्दैछन्। अन्तमा उनीहरू गलत गन्तव्यमा पुग्छन्। येशूले आफ्नो बारेमा जुन दाबी गर्नुभयो, उहाँले प्रमाणित पनि गर्नुभयो। येशूमाथि विश्वास गर्ने हरेकले सत्यलाई प्राप्त गरेको छ। जसले सत्यलाई पाएको छ ऊ सबै किसिमका अन्धविश्वासबाट स्वतन्त्र हुँदछ। येशूले उहाँमाथि विश्वास गर्नेहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। येशूले देखाउनु भएको बाटो सत्यको बाटो हो। येशू आफै सत्य हुनुहुन्छ। येशूको बारेमा लेखिएको सबै कुरा सत्य ठहरिएका छन्। येशूले बोल्नुभएका वचनहरू पूर्ण रूपले सत्य छन्। त्यही सत्यले मानिसलाई सबै किसिमका झुटका बन्धनहरूबाट स्वतन्त्र पार्दछ। तेस्रो, त्यो नयाँ बाटो धार्मिकताको बाटो हो। येशूमाथि विश्वास गर्नु भनेको नयाँ धर्म मान्नु होइन, तर परमेश्वरको धार्मिकतालाई स्वीकार गर्नु हो। परमेश्वर पूर्ण रूपले धर्मी हुनुहुन्छ, उहाँमा कुनै पनि पाप छैन। परमेश्वर पूर्ण रूपले ठिक हुनुहुन्छ, उहाँले कहिले पनि बेठिक काम गर्नुहुन्न। परमेश्वर पूर्ण रूपले पवित्र हुनुहुन्छ, उहाँमा कुनै पनि अपवित्रता वा अशुद्धता छैन। यसै कारण उहाँ जस्तो धर्मी अरू कोही छैन। मानिस पापी भए तापनि येशूमा भएको विश्वासद्वारा ऊ धर्मी ठहरिन्छ। धर्मी ठहरिनु भनेको परमेश्वरको नजरमा निर्दोष ठहरिनु हो। कुनै पनि मानिस येशूमा धर्मी ठहरिएपछि ऊ धार्मिकताको बाटोमा हिँड्न पर्छ। परमेश्वरको दृष्टिमा जुन कुरा ठिक छ त्यही गर्नु धार्मिकताको बाटो हो। जसको जीवन विश्वासद्वारा परिवर्तन भएको छ त्यो मानिस अब धार्मिकताको बाटोमा हिँड्न पर्छ। चौथो, त्यो नयाँ बाटो ज्योतिको बाटो हो। साँचो ज्योति येशूमा छ, किनभने येशू आफै ज्योति हुनुहुन्छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। पापले गर्दा संसार अँध्यारो छ, तर येशूमा मानिस उज्यालो हुँदछ। ऊ ज्योतिको सन्तान बन्दछ। येशूमा विश्वास गर्नेहरूको जीवन कस्तो हुनुपर्छ भनेर येशूले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। तिमीहरूका ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। जसको जीवन परिवर्तन भएको छ त्यो हिँड्ने बाटो ज्योतिको बाटो हो। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाई कुनै समस्यामा हुनुहुन्छ? तपाई प्रेमको अनुभव गर्न चाहनुहुन्छ? यदि यी कुराहरूमा तपाईलाई सहायता चाहिएको छ भने आशाको सन्देश नेपालद्वारा प्रकाशित आजको वचन नाम गरेको दैनिक उपासना पुस्तिका अवश्य पढ्नुहोस्।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग।
हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्ताविकता।